फ्रस्ट्रेसनको पनि सीमा तपाईँ पार गर्नु हो भने अनि आक्रोश आउँछ। त्यो वाइट बडी काण्डमा 6 अरब रुपियाँ दाम चाहिँ लुटेको छ भनेर चाहिँ अथवा भ्रष्टाचार भएको छ भनेर संसदको समितिले लेखेर दिएको होइन। एनसेलमा यत्रो करछली काण्ड भयो त, करछली भनेर त आयो नि त अहिले सबैतिरबाट, अदालतबाट पनि आइसक्यो। त्यो गर्ने जिम्मेवार व्यक्तिहरू को त? टोयलेट पनि स्मार्ट हुने रे। मैले जुन टोयलेट छ अहिले भित्र जान मिल्दैन नगरपालिकाको, त्यो टोयलेटमा कमसेकम पानी त राखिदिनुहोस्, त्यही भयो स्मार्ट नेपाललाई अहिले। द्रव्यले सत्ता आउँछ, सत्ताले द्रव्य आउँछ, सिद्धान्तै फरक पऱ्यो। करको हिसाबले भन्नुहुन्छ भने राष्ट्रिय आयको भारतभन्दा डबल हामी उठाउँछौँ। अब राष्ट्रपतिलाई 1.5 अरबको हेलिकप्टर चाहिने, प्रधानमन्त्रीलाई 50 करोडको अर्को नयाँ घर चाहिने।
नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो खबरको नयाँ अर्को एउटा भिडियोमा। यहाँहरूलाई थाहा नै छ, कार्यक्रममा हामी समसामयिक विषय र प्रसङ्गमाथि छलफल गर्ने गर्छौँ। आज पनि म एउटा राजनैतिक प्रसङ्ग लिएर यहाँहरू समक्ष प्रस्तुत भएको छु। आज कार्यक्रममा मसँग हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्तका नेता डाक्टर प्रकाश चन्द्र लोहनी। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
हजुर, केमा व्यस्त हुनुहुन्छ आजभोलि?
अब एक त हाम्रो पार्टीको कार्यक्रममै छौँ हामी। पार्टीको चाहिँ अब कार्यक्रमहरू अस्ति भर्खर कार्य सम्पादन समिति, उच्चस्तरीय कार्य सम्पादन समितिको हाम्रो बैठक बस्यो। त्यसमा राजनीतिक कार्यपत्र पारित भयो अनि पार्टीको कार्यक्रमहरूको बारेमा पनि तयार भएको छ र यसलाई अब कसरी कार्यान्वयन गराउने भन्ने कुरामा एउटा त्यसमा हामी व्यस्त छु। अर्को अब आफ्नो लेखपढ, आफ्नो एकाडेमिक इन्ट्रेस्ट पनि छ, त्यसलाई पनि साथ समय दिनु परेको चाहिँ त्यही हो।
हजुर, यहाँले भन्नुभयो अलिकति पार्टीकै आफ्नो काममा पनि व्यस्त छु भन्नुभयो। वास्तवमा नि यतिखेर देशमा एउटा बहुमत प्राप्त सरकार छ, एकातिर चलिरहेको छ आफ्नो ढङ्गले, अर्कोतिर राजनैतिक दलहरू, यहाँको पार्टी पनि अरू पार्टीहरू पनि अलिक सुस्ताए जस्तो देखिन्छ, उनीहरूको चलपल त्यति देखिँदैन नि, के भएको यस्तो?
अब हेर्नुहोस् के भने पार्टीमा, हाम्रो पार्टीको कुरा गर्नुहुन्छ भने निश्चित रूपमा हामीहरूको संसदमा हाम्रो उपस्थिति छैन। त्यसले गर्दाखेरि एउटा ठुलो व्यवधान चाहिँ छ हामीलाई। तपाईँलाई सम्झना होला 2047 सालमा जब बहुदल आएर आयो, त्यो बेलामा राष्ट्रिय प्रजातन्त्र पार्टीको सिट 3टा मात्रै थियो। 3टा मात्रै सिट हुँदाखेरि पनि हामीले त्यो बेलामा यति राष्ट्रका कुराहरू उठाएका थियौँ कि हामी 3जना पनि हामी प्रभावशाली नै थियौँ। त्यो बेलाको अनुभव गर्ने मान्छेहरूलाई थाहा छ र पार्टीको अस्तित्व थियो। त्यो एउटा त्यो पार्लियामेन्टमा हुँदाखेरिको त्यो एउटा फोरम हो कि नेसनल फोरम हो, त्यो फोरम अहिले हामीलाई उपलब्ध छैन। त्यसले गर्दाखेरि हाम्रा आवाजहरू राष्ट्रिय मिडियाहरूले अथवा अरूहरूले त्यति लिएका छैनन् भन्नुहोस् न, त्यति त्यसलाई प्रचार गरेका छैनन्। त्यो यथार्थ हो। त उनीहरूलाई पनि यो राष्ट्रिय पार्टी होइन, अब यो संसदमा छैन भन्ने पर्यो होला, त्यो एउटा कारण त्यो पनि हो। अर्को राष्ट्र देशभित्र भएको जुन अरू संसदमै भएका पार्टीहरू छन्, पार्टीहरूमा एमाले अब आफू 2/3 भनेर उहाँहरू आउनुभएको थियो। अब उहाँहरूको 2/3ले चाहिँ देशलाई कहीँ पनि लगेको छैन। वास्तवमा भन्नुहुन्छ भनेदेखि यो 15-16 महिनामा मान्छेमा जुन एउटा आशा र उत्साह थियो त्यो चाहिँ निराशामा परिणत भएको छ। निराशाबाट के हुन्छ भने फ्रस्ट्रेसन आउँछ। वास्तवमा मान्छेको यो क्रियाकलापमा के हुन्छ भने पहिले त तपाईँले कसैलाई केही काम गर्न दिनुभएको छ, काम गरेन भने यस्तै हो, मूर्ख हो भन्नेपट्टि जान्छ, उपेक्षा हुन्छ। त्यसपछि पनि भएन भनेदेखि कामै गर्न नसक्दो रहेछ, फ्रस्ट्रेसन आउँछ। फ्रस्ट्रेसनको पनि सीमा तपाईँ पार गर्नु हो भने अनि आक्रोश आउँछ।
यहाँनिर म फेरि आएँ सोध्न, संसदमा हुँदा मात्रै पार्टीहरूले देखाउने हो र बाहिरबाट सकिँदैन?
होइन, त्यो तपाईँले ठिक भयो।
संसदमा हुँदाखेरि अझै प्रभावकारी हुन्छ। संसदमा नहुँदाखेरि पनि हामीले निरन्तर कार्यक्रम गरिरहेछौँ। संसदमा भएका पार्टीको कुरा गर्नुहुन्छ भने अब संसदमा सबभन्दा भूमिका खेल्नुपर्ने प्रतिपक्ष हो। प्रतिपक्ष चाहिँ नेपाली काङ्ग्रेस प्रतिपक्ष चाहिँ उनीहरू आफै हराएको छन्, तपाईँको हराएको छन् भन्छु म। उहाँहरू आफ्नै कारणले गर्दाखेरि जुन भूमिका उहाँहरूले खेल्नुपर्ने हो त्यो संसदमा त्यत्रो सङ्ख्या लिएर बसेको त्यो खेल्न सक्नु भएको छैन। अब सरकारमा बसेका पार्टी चाहिँ साम्यवाद समाजवाद उन्मुख भनेर भने संविधानमा यो समाजवाद भने के हो? यो 16 महिनाको स्थिति हेर्दाखेरि त समाजवाद उन्मुख भनेको लुटवाद उन्मुख भएर देश जान थालेछ। त्यसकारण यसलाई प्रभावकारी रूपमा प्रतिकार गरेर मार्गनिर्देशन गर्न सक्ने प्रवृत्ति चाहिँ प्रतिपक्षमा पनि देखिएन।
अब यहाँनिर नि मैले कहाँनिर यो सोध्न चासो राखेर सोध्न खोजेको भन्दाखेरि कतै पार्टीहरू पनि आन्तरिक कलहमा जकडिएर पो राम्ररी अगाडि बढ्न नसकेका हुन् कि?
होइन, एउटा यस्तो हो, पार्टीहरूको पहिले तपाईँ के थियो भने एउटा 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 सर्ट सैद्धान्तिक धरातल थियो, अहिले त्यो छैन। अहिले के छ भनेदेखि चाहिँ नेपालको राजनीति मनी ड्रिभन पोलिटिक्स, द्रव्य केन्द्रित राजनीति नेपालको भएको छ। द्रव्यबाट सत्ता, सत्ताबाट द्रव्य, भन्नु भएन, द्रव्यबाट सत्ता। किन पैसा भएपछि चुनावमा जितिन्छ होइन, चुनावमा जितेपछि पैसाले कमाउन सकिन्छ भन्ने कुराको यो एउटा अहिले चाहिँ स्थापितै भएको छ। चुनाव लड्नुहोस्, तपाईँलाई पैसा चाहिन्छ। यहाँसम्म कि गाउँपालिकाको चुनावमा समेत 20 लाख खर्च गरेको अब सबैले बुझिसकेका छन्। अहिले अब गाउँपालिकाको अध्यक्ष भएर आएको छ, ऊ त 5 वर्षको लागि त भर्ना भएर आयो नि त। अब त सुविधा छ, गाडी छ। तपाईँ गाउँपालिकाको कुनै अध्यक्षको अफिस हेर्नु गयो भने तपाईँहरूको भन्दा धेरै राम्रो हुन्छ, अहिले धेरै राम्रो हुन्छ। तपाईँ गाडी पनि होला, ड्राइभर पनि होला, फ्युल पनि पाउँछ, तलब पनि छ भनेदेखि त्यो त 5 वर्षको लागि कन्ट्र्याक्टको जागिर जस्तो भयो नि त। यसलाई फेरि थमाउनुको लागि त फेरि अरू खर्च गर्नु पऱ्यो नि त। भन्दाखेरि भ्रष्टाचारै इम्बेडेड भएर गएको छ अहिले, भ्रष्टाचार सिस्टम आइसक्यो
हजुर, भनेपछि पार्टी त्यसको सिद्धान्तभन्दा पनि द्रव्यको मोहले गर्दाखेरि अहिले पार्टीहरूमा
द्रव्य। त्यसैले नेपालमा अहिले जुन वामपन्थी भनेको छ नि, वामपन्थी होइन द्रव्यपन्थी भन्छु म, होइन? समाजवाद होइन, उन्मुख होइन, द्रव्य उन्मुख, त्यही हो अहिले नेपालमा। त्यसले गर्दाखेरि के भने आम जनताको आकाङ्क्षा र आम जनताको जुन समस्याहरू छ त्यसको बारेमा ध्यान गएको छैन। द्रव्यबाट सत्ता, सत्ताबाट द्रव्य, कसरी सत्ता टिकाउने।
हजुर, अब अलिकति यहाँहरूकै पार्टीको कुरा गरौँ न, राप्रपा संयुक्तको होइन, केही समय अगाडि तपाईँहरूले पार्टी एकता गर्नुभयो, के फरक छ तपाईँहरूको राप्रपा र अन्य राजनैतिक दलहरूको बिचमा भिन्नता?
होइन, दुई तिनवटा कुरामा, तिन चारवटा कुरामा जस्तो हाम्रो चाहिँ एउटा मूल्य मान्यता फरक छ। हेर्नुहोस्, मूल्य मान्यता फरक के भने हामी नेपालको पहिचान हामी सबै धर्मको सम्मान गर्छौँ है, इसाई अथवा इस्लाम सबैको सम्मान गर्छौँ हामी। तर नेपालको पहिचान यो 94% ओमकार परिवार भएको देश, नेपालको पहिचान चाहिँ वैदिक सनातन हिन्दू राष्ट्र हुनुपर्छ भन्नेमा हामी दृढ छौँ। त्यो पहिचान हामीले गुमाउनु पर्ने केही कारण छैन अहिले। विदेशीहरूको प्रभावले, विदेशीहरूको द्रव्य प्रभावले गर्दाखेरि अहिलेका होली विदेशीहरूको द्रव्य प्रभाव जसको प्रत्यक्ष प्रमाण त होली वाइन काण्डै छ। विदेशीको द्रव्य प्रभावले र होली वाइनको प्रभावमा नेपालको आफ्नो पहिचान, मौलिक पहिचान, 5000 वर्षको पहिचानलाई जुन तहस नहस गर्ने प्रयास भएको छ त्यो गर्न पाइँदैन। नेपालको मौलिक पहिचान भनेको तपाईँको सनातन हिन्दू राष्ट्र हो र यसमा निहित मानवतावादी दर्शनलाई नेपालले, मानवतावादी दर्शनलाई नेपालले बोकेर जानुपर्छ भन्ने चाहिँ हाम्रो एउटा दृष्टिकोण हो। त्यसैले यो धर्मनिरपेक्षता नेपालमा हुँदैन, धर्म सापेक्षता नै हुनुपर्छ। र नेपालमा अहिले तपाईँको चाहिँ नेपाली समाज अहिले चलायमान छ, गतिशील छ, त्यो हामीले बुझेका छौँ। मान्छेहरूको आकाङ्क्षा बढेको छ। यस्तो गतिशील र चलायमान समाजमा सेन्ट्रिफ्युगल फोर्सेस भन्दाखेरि छुट्टिने तत्त्व पनि आउँछ, सेन्ट्रिपिटल एकता गर्ने तत्त्व पनि आउँछ। दुइटै खालका शक्तिहरूको स्वतः तपाईँले थाहा नभइकन निर्माण भएको हुन्छ भने नेपालमा अहिले एकता गर्ने शक्ति अथवा संस्थालाई हामीले बिर्सनु हुँदैन।
हजुर।
भन्नुको मतलब नेपालमा तपाईँको चाहिँ संवैधानिक एउटा उपस्थितिको लागि संवैधानिक राज संस्था, हामीले तपाईँको चाहिँ राजतन्त्र भनेको छैनौँ, खालि एउटा के भने त्यो संस्था चाहिँ, संस्थाको उपस्थिति चाहिँ नेपालको एकताको लागि जोड्नको लागि अहिलेको अवस्थामा यो गतिशील एउटा चाहिँ ट्रान्जिसनको जुन फेज छ अहिले नेपालको सामाजिक उथलपुथलको फेज छ, यो बेलामा त्यो संस्थाको काम छ, नेपालमा उपयोगिता छ। त्यसकारण राष्ट्रको हितले, राष्ट्रिय हितको दृष्टिकोणले त्यो संस्थालाई पनि आवश्यक छ।
के त्यो सम्भव छ?
सम्भव छ छैन भन्ने भन्दा पनि नेपालको एउटा राष्ट्रवादी र प्रजातान्त्रिक दलको हैसियतले नेपाली जनता र नेपालको हितको लागि चाहिँ त्यो आवश्यक छ भन्ने हाम्रो चिन्तन हो। यही चिन्तनलाई लिएर राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्तका हरेक कार्यकर्ताले यो चिन्तनलाई लिएर हिँड्छन्। अब हिँड्या पनि छन्, अब झनै हिँड्छन् र त्यसलाई हामी देशव्यापी रूपमा लैजान्छौँ।
मेरो चासो चाहिँ त्यत्रो चाहिँ आन्दोलन गरे नेपालमा है, कतिको ज्यान पनि गयो, के पनि गयो, फेरि पनि ती जनता आउलान् कि यो हजुरहरूले जुन ल्याउनु भएको छ आफ्ना भनाइहरू, अडानहरू, त्यसमा भन्ने हो। मेरो चासो चाहिँ त्यसमा हो।
आउँछ नि, हेर्नुहोस् के नेपालमा 12 बुँदेमा चाहिँ नेपाललाई हिन्दू राष्ट्र गर्नु हुँदैन भन्ने छ र कतै? थिएन नि। आन्दोलनको मागै होइन त्यो, आन्दोलनको मागै होइन त्यो त।
हजुर,
तपाईँको यहाँबाट यो विदेशी यो तपाईँको स्रोत साधनको प्रभावमा नेपालका राजनीतिज्ञहरू परेर नेपालको संस्कृतिलाई, नेपालको धार्मिक पहिचानलाई चाहिँ बन्धक राखे मात्रै हो यो। कहाँ कुन चाहिँ तपाईँको चाहिँ ल 12 बुँदेकै कुरा गर्नुहोस्, कहाँ त्यहाँ लेखाएको छ र परिवर्तन गर्नु भनेर लेखाएको छ?
होइन भोलि यहाँनिर क्वेसन गर्ने ठाउँ होला नि त मान्छेलाई। 2046 साल पछाडि राप्रपा स्थापना भयो, उसले आन्दोलन भन्दाखेरि पनि सरकारमा बसेर चाहिँ बढी समय चलायो यो अर्थमा के। अनि त्यतिखेर क्वेसन गर्ने ठाउँ के होला भने जनताको पक्षमा राप्रपाले के गरेको होला, के गरेको छ भनेर त उठ्ला नि त।
अब तपाईँले त्यो भन्नु हो भने म तपाईँलाई भन्नु पऱ्यो अर्को 1 घन्टा लाग्छ। जनताको पक्षमा राप्रपाले जनताको पक्षमा जति कुनै पनि पार्टीले गरेको छैन। म तपाईँलाई एउटा उदाहरण दिन्छु। राप्रपा सरकारमा भएकै बेलामा हो नेपालमा किसानहरूको लागि सबभन्दा ठुलो काम भएको छ। कसरी भनेर भन्दाखेरि त्यो बेलामा नेपालमा राप्रपा सरकारमै भएको बेलामा हो, राप्रपाले भूमि सुधार मन्त्रालय लिएको बेलामा हो, मोहीलाई चाहिँ जग्गा धनी र मोहीको बिचमा आधा आधा जमिन चाहिँ मोहीलाई दिने भनेर तपाईँको चाहिँ निर्णय भयो। कुन बेलामा भयो? नेपालका किसानहरूलाई 2021 सालको राजा महेन्द्रले गरेको भूमि सुधारपछिको सबभन्दा ठुलो क्रान्ति भने त्यही हो। तपाईँको 4 रोपनी जग्गा छ भने 2 रोपनी तपाईँले मोहीलाई दिनु पऱ्यो। अब चान्चुने कुरा होइन नि त्यो त। एउटा के छ भने हामीले हाम्रो राप्रपाले हामीले आफूले राप्रपा भन्छु म अहिले, हुन त राप्रपा दुईवटा छन् त, राप्रपा त्यही बेला एउटै थियो। राप्रपाले आफ्नो कुरा भन्न सके मात्र। नेपालमा सबभन्दा राम्रो चाहिँ ट्रेड ट्रिटी भएको कुन बेलामा? व्यापार नेपालकै माल भनेर छाप हुने बित्तिकै भारत जान पाउने भनेर र नेपालमा सबभन्दा बढ्ता लगानी विदेशी लगानी आएको कुन बेलामा? राप्रपाले परराष्ट्र मन्त्रालय सम्हालेको बेला हो। त्यो बेलामा म थिएँ परराष्ट्र मन्त्री। राप्रपालै सरकारमा भएको बेलामा हो नेपालका नदी नालाबाट कलकत्तासम्म नेपालमा जहाजमा जान पाउनुपर्छ भनेर सही गरेको छ तपाईँको, मैले सही गरे हो। तपाईँको इन्द्र कुमार गुजराल हुन्थ्यो त्यो बेला परराष्ट्र मन्त्री, हाम्रो सही भएको छ। अहिले चाहिँ यो नदीको चाहिँ नदीबाट चाहिँ जाने भनेर जुन कुराहरू गर्नुभएको छ नि त्यो बेलामा सही भएको थियो, नेपालले त्यसलाई अगाडि लैजान सकेन। राप्रपै सरकारमा भएको बेलामा हो नेपाल र भारतको सिमाना नियमित गर्नुपर्छ, सिमाना चाहिँ खुला हुने तर को आउँछ को जान्छ भन्ने कुराको चाहिँ रेकर्ड राख्ने सिस्टम हुनुपर्छ भनेर सही भएको। सही भएर भारतको तर्फबाट भारतको गृहमन्त्री, नेपालको तर्फबाट चाहिँ नेपालमा त्यो बेलामा कर्णध्वज अधिकारीजी हुनुहुन्थ्यो, उहाँको अध्यक्षतामा कमिटी गठन गरेर हाम्रो बोर्डरलाई नियमित गर्ने भनेर सुरु भएको बेला त्यो बेला सही भयो। हेर्नुहोस् भने मतलब ठुल्ठुला काम नेपाल र नेपाल भारत भएर बङ्गलादेशसम्म चाहिँ नेपालले चाहिँ बङ्गलादेशको बन्दरगाहमा जान पाउनुपर्छ भनेर काकर भित्ताबाट तपाईँको चाहिँ बङ्गलादेशको बन्दरगाहमा जानको लागि त्यो रुट त्यो बेलामा सही भयो। कसले बेला? त्यो बेलामा सही भएको म परराष्ट्र मन्त्री थिएँ, त्यो बेलामा सही भएको त्यही बेलामा
त डाक्टर साहब, यहाँले यति राम्रो काम गर्नुभएको रहेछ सरकारमा बसेर भनिसकेपछि यस्ता खालका कामहरूलाई पार्टीको एजेन्डा बनाएर अगाडि लैजाँदा पो राम्रो हुन्थ्यो होला र के सामान्य कुरो जस्तो हुन्छ यतिखेर चाहिँ, यसलाई अन्यथा नलिदिनु होला, धर्मको कुरो राज संस्थाको कुरा भनेर।
हो। तपाईँले सामान्य होइन, सामान्य होइन यो कुरा।
हजुर
म तपाईँलाई एउटा कुरा भन्छु। डेभिड भारतको प्रधानमन्त्री, भारत होइन कि बेलायतको प्रधानमन्त्री डेभिड केमरोन हुँदाखेरि उनले भनेका छन् कि बेलायतमा 60% मात्रै छन् तपाईँको क्रिस्चियनहरू, 40% छैनन्।
हजुर।
तर उनले के भनेको छ, we are proud to be a Christian nation, हामी आफ्नो धर्मको चाहिँ बारेमा हामीलाई गर्व छ भनेर भन्छ। अमेरिकामा त्यही भन्छ। त आफ्नो पहिचान कायम गर्नको लागि 5000 वर्ष पुरानो हाम्रो सभ्यता हो, त्यो सभ्यतालाई उखाड्न पाउँदैन, त्यसलाई राख्नुपर्छ भनेर भन्नको लागि त्यो कमजोरी हो, त्यो त भन्नु पर्यो। 200 करोड मान्छेको एउटा आइडेन्टिटी भएको राज्य पनि हामी त्यो मौका पनि हामी छोड्ने, जबकि हिमवत खण्ड भनेको त्यही बेला हो। यो भनेको त हिमवत खण्ड हो। यो सीता जन्मेको यो, सीताको अन्त भएको ठाउँ पनि यो हाम्रो त्रिवेणी नेपालभित्रै पर्छ। महाभारतका काण्डहरू सबैहरू यी परेको छ। विराटनगर भनेका विराट राजा त्यही बेला थिए, अर्जुनहरू चाहिँ त्यो बेला त्यहाँ बसेको होइन। रामायण लेखेको कहाँ? यहीँ लेख्या हो, तनहुँमा रामायण लेख्या हो। भनेदेखि चाहिँ यत्रो सभ्यताको स्रोत भएको देशमा यसलाई हामीले चाहिँ अहिले अङ्गीकार नगरेर यो हाम्रो सनातन धर्म राष्ट्र हो भनेर भन्नको लागि पनि लाज लाग्नु भनेको त त्योभन्दा हिंताको कुरो के हुनसक्छ? त्यसकारण एउटा आफ्नो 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 पहिचान र अस्तित्व त्यसलाई तपाईँले छोड्नु पऱ्यो, त्यसलाई तपाईँले चाहिँ त्यो नै हिंता, त्यो हुनु नै हिंताको भन्नु हो भने त तपाईँ सकिहाल्नुभयो नि।
पहिचान हुनु पर्यो। अब जस्तो यही राप्रपाकै कुरा गरौँ न, राम्रै काम गर्नुभयो, धेरै पटक सरकारै चलाएर पनि बस्यो राप्रपाले होइन, सामेल पनि भयो, विभिन्न पार्टीका सरकारहरूमा सामेल पनि भएको हो। यति हुँदाहुँदै पनि अरू पार्टीमा जस्तै राप्रपाले पनि विभाजनको नराम्रो एउटा शिकार हुनु पर्यो। के हो डाक्टर साहब यो राप्रपामा?
त्यो चाहिँ हेर्नु, त्यो चाहिँ तपाईँले भने ठिक हो, त्यो कमजोरी म स्वीकार गर्छु। हेर्नुहोस्, एउटा चाहिँ के हो भने हाम्रो यो राप्रपामा त्यो बेलामा के हो भने राप्रपामा व्यक्तिवादी प्रवृत्ति हाबी भयो। भनेको मतलब जहिले पनि के हुन्छ भने सङ्गठन र व्यक्तिको बिचमा एउटा तपाईँको कस्तो खालको सम्बन्ध छ त्यो अत्यन्तै जरुरी हुन्छ। तपाईँ एउटा अहिले यही सङ्गठनमा काम गर्नुभएको छ, अहिले यहाँ सङ्गठनमा काम गर्नुभएको छ, यो पनि सङ्गठन हो एउटा। यो सङ्गठनमा काम गर्दाखेरि यो सङ्गठनबाट जसरी भए पनि मात्र फाइदा लिउँ भन्ने तपाईँले देख्नुभयो भने सङ्गठन खतम भएर जान्छ। तर सङ्गठन पनि बलियो होस्, सङ्गठन बलियो भयो भने म पनि बलियो हुन्छु भन्ने तपाईँको दृष्टिकोण छ भने सङ्गठन बलियो भएर जान्छ। राप्रपाको इतिहासमा मैले तपाईँ कसैसित बायस नभइकन मैले हेर्दाखेरि के हो भने हामीमा चाहिँ सङ्गठनलाई आफ्नो ठाउँमा जेसुकै होस् म पहिले बनिहालौँ भन्ने एउटा प्रवृत्ति त्यो बेलामा चाहिँ भएकै हो। जस्तो अहिले म अरू पार्टीमा पनि देखिरहेको छु, अहिले अरू पार्टीमा देखिरहेको छु, त्यसको त्यो शिकार चाहिँ हामी भएकै हो।
छ अरू पार्टीमा नभएको होइन।
त्यसले गर्दाखेरि त्यो बेलामा जनताले दिएको उपहार, त्यो बेलामा जनताले दिएको चाहिँ एउटा विश्वासलाई चाहिँ सदुपयोग गर्न नसकेका हो हामीले सङ्गठन निर्माणको लागि सदुपयोग गर्ने। किनभने त्यो सङ्गठनलाई बलियो पारौँ, सङ्गठन बलियो भएपछि म बलियो भइहाल्छु नि भन्ने त्यो धारणा नभएर यो सङ्गठनलाई प्रयोग गरेर म पहिले आफू चाहिँ हुँ देखाइरहेको सङ्गठनलाई जे हुन्छ हुन्छ भन्ने खालको जुन प्रवृत्तिले गाँज्यो नि राप्रपाको तपाईँको चाहिँ समस्या भनेको मैले इतिहास हेरेर लिएर आउँदाखेरि that is the main problem.
अब अहिले के छ, धेरैले अपेक्षा गरेको पनि देखिन्छ, राप्रपा छन् दुईटा, यति बेला एकता एकता भन्ने खालको चाहिँ तल्लो लेभलबाट, कार्यकर्ताबाट, शुभचिन्तकबाट, शुभेच्छुकहरूबाट आइरहेको अवस्थामा माथि मिलिरहेको जस्तो देखिँदैन। कोही बेला झन्डै झन्डै मिल्ने है भनेको सुनिएको थियो, तर अन्तिम आवरमा के भयो त्यो थाहा भएन। त्यसले गर्दाखेरि उहाँहरू निकै निराश भएको पनि बुझिन्छ। के छ त?
होइन, अहिले राप्रपा तिनवटा भएको थियो हेर्नुहोस्। राप्रपा प्रजातान्त्रिक भनेर पशुपति शमशेरजीले नेतृत्व गरेको, राप्रपा राष्ट्रवादी भनेर मैले नेतृत्व गरेको, राप्रपा भनेर कमल थापाले। पहिले हामी एकै थियौँ, विभिन्न कारणवश म तितो पोख्न चाहन्न, अहिले तिनवटा भयौँ। अहिले हामी पशुपति शमशेरजीको र हाम्रो चाहिँ एक भएको छ राप्रपा संयुक्त भनेर। त्यसले गर्दाखेरि एउटा ऊर्जा चाहिँ आएको छ। तर कतिपय मान्छेहरूको कार्यकर्ताहरूको चाहिँ होइन तपाईँहरू त्यो तिनवटाबाट दुईवटा हुनुभयो, दुईवटाबाट एक किन एउटा किन नहुने, हुनुहोस् न भन्ने पनि छ। तपाईँको त्यो कुरा आफ्नो ठाउँमा छ। र यसको बारेमा कसरी अगाडि जाने हो, एकताको लागि आवश्यक छ कि छैन, के गर्नुपर्छ गर्नुहोस् भनेर चाहिँ अधिकार चाहिँ हाम्रो पार्टीको उच्चस्तरीय कार्य सम्पादन समितिले हामीलाई दिएको पनि छ। र यसलाई कसरी अगाडि बढाउने, एकता हुनुपर्छ भन्नेमा यो चाहिँ एकता भएर शक्ति आर्जन गरेर अहिले देशमा जुन समस्या आएको छ त्यसमा एउटा राष्ट्रवादी प्रजातान्त्रिक बलियो अर्को शक्तिको पनि आवश्यकता छ। त्यो ठाउँ, त्यो स्पेस चाहिँ हामीले लिनुपर्छ भन्ने चाहिँ अनुभूति चाहिँ सबैलाई भएको छ। त्यसलाई कसरी अगाडि लैजाने भन्ने कुराहरूको बारेमा अनौपचारिक छलफलहरू पनि भइराखेका छन्। त्योभन्दा बढ्ता अहिले के भएको छैन।
सम्भावना छ एक भएर जाने।
ए सम्भावना छ, मैले देखिरहेको छु। राप्रपाले पनि बैठक सैठक गरेर हामी एकता हौँ भनेर उहाँहरूको पनि बारम्बार आइराखेको छ।
त्यसैले अहिले मिडियाबाट चाहिँ यो एकता गरौँ भन्ने चाहिँ भावना चाहिँ दुवै पक्षहरूको देखिएको छ। यसलाई मूर्त रूप कसरी लैजाने भन्ने चाहिँ यस्तो कुरामा चाहिँ तपाईँको हतार गरेर पनि हुँदो रहेछ। सबैसित छलफल गर्ने, फेरि पुरानो अनुभवहरूको आधारमा फेरि त्यही फेरि दोहोरिने हो कि जुन कारणले गर्दाखेरि विखण्डन भएको थियो त्यो कसरी नहोस् त, त्यसको सुनिश्चितता कसरी गर्ने भन्ने कुराले पनि धेरैलाई चाहिँ तपाईँको सताएको छ अघि। यी सबै कुरालाई सुनिश्चित गर्नको लागि टाइम लाग्छ।
हजुर, म अब अलिकति प्रसङ्ग फेरौँ। अघि अलिकति कुरा पनि उठेको थियो वर्तमान सरकारको र सत्ताको बारेमा। यहाँले कसरी मूल्याङ्कन गर्नुभएको छ वर्तमान सरकारलाई र यसका प्रधानमन्त्रीलाई?
प्रधानमन्त्रीलाई हेर्नुहोस्, उहाँले यो भारतको नाकाबन्दीको समयमा जुन भूमिका खेल्नुभयो उहाँले, त्यसको हामीले एप्रिसिएट गरे, मैले त एप्रिसिएट गरेँ हो र सकेको सहयोग पनि गरे उहाँलाई चाहिँ, इन्टेलेक्चुअली मोरली सबै कुरामा सहयोग पनि गरे हो। र मलाई लागेको थियो कि यो साँच्चीकै राष्ट्रवादी मान्छे पनि हो, के गरौँ भन्ने छ जस्तो लागेको थियो। तर यो उहाँ प्रधानमन्त्री भएर 16 महिनामा उहाँको गतिविधि देखेपछि मैले त्यो आशा चाहिँ छोडिसकेको छु, ठ्याक्कै छोडेको छु। किनभने सबभन्दा ठुलो कुरो अहिलेको परिस्थितिमा सरकारमा बस्ने मान्छेको सबभन्दा ठुलो कुरो चाहिँ इमान, नियत र इमानको कुरा हो। नियत र इमानमा चाहिँ उहाँको भन्ने एउटा, गर्ने एउटा, र म भ्रष्टाचारलाई हुन पनि दिन्न, जिरोमा लिएर आउँछु भनेर चाहिँ प्रतिबद्धता गर्ने, तर क्रियाकलापले हेर्नुहुन्छ भने अहिले जतिको भ्रष्टाचार नेपालमा फस्टाएको, अहिले जतिको भ्रष्टाचारले व्याप्त भएको कहिले पनि थिएन। र यसको जिम्मेवारी भनेको प्राइम मिनिस्टरमै जान्छ। म मन्त्रीहरूलाई पनि भन्दिनँ, किनभने जुन नेता हो अल्टिमेटली त सर्वशक्तिमान त उहाँ हो नि त। जुन मान्यता र जुन मूल्यलाई उहाँले प्रोजेक्सन गर्नुहुन्छ नि, प्रोजेक्सन भनेको वचनले मात्र होइन कि तपाईँको कामले प्रोजेक्सन गर्नुहुन्छ नि। म साधारण एउटा उदाहरण दिन्छु, मैले बारम्बार भनिराखेको छु यो सरकार भ्रष्ट छ भनेर किन म भन्छु भने त्यो वाइट बडी काण्डमा 6 अरब रुपियाँ दाम चाहिँ लुटेको छ भनेर चाहिँ अथवा भ्रष्टाचार भएको छ भनेर संसदको समितिले लेखेर दिएको होइन। संसदको समितिले लेखेर दिएपछि यसमा के भएको छ हामी तुरुन्तै यसमा हेर्छौँ भनेर 45 दिनभित्रमा हामी रिपोर्ट तयार गर्छौँ भनेर यो सरकारले भने होइन। 45 दिनभित्रमा यो मान्छेमा 3टा मान्छेको नाउँ पनि दिएको छ। त 45 दिनसम्म उनीहरूलाई चिठी पनि दिएन, अहिले 6 महिना भइसक्यो उनीहरूलाई त्यो कमिटी बनाएको पनि छैन भनेपछि योभन्दा भ्रष्टाचार भएको छ भन्ने ठुलो प्रमाण के चाहियो? यो स्थिति ल्याउने कसले त, यो स्थिति ल्याएको कसले हो? It is the PM who is responsible, prime minister हो, अघि प्राइम मिनिस्टर हो। त्यसैले मैले उहाँहरूले के भने यो नेपाल सेवा वायु सेवा चाहिँ अब टाट हुन लाग्यो भनेर दुःख पोकेसो गरेको सुन्छु म। दुःख पोके त कसले स्थिति लिएर आएको थियो यो? उहाँहरूलाई पहिले जसरी भए पनि कुन ठाउँमा हवाईजहाज जाने भन्ने कुराको ठेगान पनि नगरिकन हवाईजहाज ल्याउनु पर्यो, पहिले कमिसन खान परिहाल्यो। अहिले हवाईजहाज आइसकेपछि अब तपाईँको 20 अरब रुपियाँ दाम नभइकन म चल्दिनँ भनेर बसिराखेको छ। टाट भइसक्यो, टिएटी टाट, पैसै नभएर चाहिँ यही तरिका जाने हो भने अर्को 3-4 महिनामा तलब खुवाउने पैसा हुँदैन त्यहाँ। त्यो स्थितिको लागि जिम्मेवार को त हो? एनसेलमा यत्रो कर छली काण्ड भयो त, कर छली भनेर त आयो नि त अहिले सबैतिरबाट, अदालतबाट पनि आइसक्यो। त्यो गर्ने जिम्मेवार व्यक्तिहरू को त? त्यसको बारे के खोजबिन हुनु पर्दैन? ओइल निगमको काण्डको अरबौँ रुपियाँ दाम ओइल निगमको काण्डमा जग्गामा 2 लाखको जग्गालाई 12 लाख भनेर चाहिँ बिचमा पैसा खाइयो त, त्यसको लागि को त? खोइ त इन्भेस्टिगेसन खोइ त गर्न सकेको भन्दाखेरि के भने यो तपाईँको एकतालि मैले यो ली क्वान युको एउटा काम पढेको थिएँ मैले, तपाईँले यो सिङ्गापुरमा त्यस्तो भ्रष्टाचार हुने ठाउँमा कसरी नियन्त्रण गर्नुभयो त? मेरो धेरै नजिकका मान्छे साथीहरू दुईवटा मन्त्रीले भ्रष्टाचार गरेर मैले देखेँ, मैले तिनीहरू थुनेर मैले झल्काएँ। मेसेज त गयो नि, मेसेज त गयो नि। यहाँ अहिले ब्युरोक्रेसीलाई गाली गर्ने भन्ने म ब्युरोक्रेसीमा कमजोरी होला, तर यही ब्युरोक्रेसीमा पनि काम गर्ने मान्छे पनि छन्, एक से एक पढे लेखेका मान्छेहरू छन्, मान्छे नभए होइनन्, काम गर्ने मान्छे छन्। तर जब एउटा चाहिँ सचिव भएको मान्छेले हेर्छ कि मन्त्रीलाई त चाहिँ यो नगद नभइकन मन्त्री चल्दैन अथवा यो भयो भनेपछि टिक्नको लागि पनि ऊ पनि त्यसैमा जानु पऱ्यो नि त, होइन र?
होइन डाक्टर साहब, एउटा प्रधानमन्त्रीले यसरी भ्रष्टाचार देख्दा देख्दै बढिराख्न दिन्छ त? दिँदैन होला नि, ऐन कानुन त छ नि।
त्यही होइन, त्यही तपाईँको ऐन, त्यही ऐन कानुन अब धेरै कुरो गर्ने काम चाहिँ सरकारको हो होइन। सरकार त्यो अधिकार अहिले त जङ्गबहादुर पछिको सबभन्दा
भएको अधिकारलाई पनि प्रयोग गर्न नसकेको भन्नुभएको यहाँले? नचाहेको।
नचाहेको र यो सिस्टमलाई तपाईँको करप्ट गराउनेमा चाहिँ अहिलेको सरकारको, अहिलेको नेतृत्वको, अहिलेको तपाईँको चाहिँ नेकपा पार्टीको, किनभने यो सरकार भनेको नेपाल कम्युनिस्ट पार्टीको सरकार हो, यो नेपाल कम्युनिस्ट पार्टी जिम्मेवार छ
तर पनि प्रधानमन्त्री त भाषणमा भन्नुहुन्छ नि, दिनदिनै सरकारले नयाँ नयाँ काम गरिरहेको छ भनेर।
भन्नुहुन्छ। अब मैले आज मलाई एउटा खुसी लागेको छ, आज एउटा लेखुला पनि लागेको थियो मलाई, एउटा मलाई आज साह्रै खुसी लाग्यो, किनभने म मोटर चढेर आइरहेको थिएँ, बाटोमा चाहिँ ट्राफिक लाइट चाहिँ एक ठाउँमा आज चलेको रहेछ, टिचिङ हस्पिटल अगाडि। ओहो, 32वटा ट्राफिक लाइट भएको ठाउँमा एउटा चल्नु भने त ठुलो कुरा हो नि त, कमसेकम एउटा त चलाएछ, ठुलो सफलता भएछ नि त।
हजुर, भनेपछि यो सरकारले जनताको पक्षमा के काम गर्न सकेन,
त्यही हो। तपाईँ अरू कुरा के गर्नु, तपाईँ चाबेलको बाटो हिँड्नुभयो होला नि, आधा मोटर डुब्छ अहिले, हायत होटल त्यहाँ छ, त्यहाँ संसारको मान्छे आउने, तपाईँको बौद्धनाथ त्यो त्यहाँको चाहिँ एउटा संसारको हेरिटेज हो, संसारको चाहिँ वर्ल्ड हेरिटेज साइट हो त्यो, टुरिस्टहरू आउँछन्, ध्यान गर्न आउँछन्, पूजा गर्न आउँछन्, संसारभरिका मान्छे आउँछन्। त्यो ठाउँको बाटो हेर्नुहोस् त, अहिले मोटर डुब्ने खालको बाटो छ। अब तपाईँ भन्नुहुन्छ मैले ठुल्ठुलो काम गरिरहेको छु भनेर, सानो देखाउनुहोस् न। स्मार्ट सिटी भनेर भन्छन् कि मलाई गजब लाग्छ स्मार्ट। अब टोइलेट पनि स्मार्ट हुने रे, टोइलेट पनि स्मार्ट हुने रे। अब मैले जुन टोइलेट छ अहिले भित्र जान मिल्दैन नगरपालिकाको, त्यो टोइलेटमा कमसेकम पानी त राखिदिनुहोस्, त्यही भयो स्मार्ट नेपाललाई। अहिले त्यति गर्न सकेको छैन, हरेक कुरामा स्मार्ट। अनि यो पाखण्डीपन जुन उहाँहरूले देखाइराख्नु भएको छ नि, यो पाखण्डीपनलाई चाहिँ नेपाली जनतालाई आक्रोशमा लिएर आइसकेको छ।
कहाँनिर चुकेका हुन् त प्रधानमन्त्री?
किनभने यो तपाईँको अहम नै हो, अहम र यो चाहिँ द्रव्यले सत्ता आउँछ, सत्ताले द्रव्य आउँछ, सिद्धान्तै फरक पऱ्यो। तपाईँको द्रव्यले सत्ता आउँछ, सत्ताले द्रव्यले आउँछ। एउटा यो भिसियस सर्कल भन्छ, यो भिसियस सर्कलको ट्र्यापमा उहाँहरू पर्नु भएको छ। यत्रो पैसा भइसकेपछि तल पनि कार्यकर्ताले पैसा कमाछन्, नभए माथिकाले माथि हेर्छन्, तल कार्यकर्ताले माथिकाले हेर्छन् नि, माथिकाले कमाछन्, हामी किन एउटा मन्त्रीले 7वटा मोटर लिएर हिँड्छ भने अखबारमा आइरहेका छन् त, एउटा कुन चाहिँ मन्त्रीले 7वटा मोटर चढाएर हिँडिरहेको छन्। खण्ड म नाउँ नभन्नु, किन त्यो छुच्चो भने मैले छुच्चो भनौँ म, त्यसको बारे कुनै हुँदैन।
वन मन्त्रीले, अखबारमा आएको वन मन्त्री
नियमले भन्छ एउटाभन्दा बढ्ता लिन पाउँदैन भनेर, ठिक छ, एउटाभन्दा एउटाले पुग्दैन भने नियम चेन्ज गर्नु, दुइटा गर्नुहोस् न, मलाई त्यसमा आपत्ति छैन। ठिक छ, म मन्त्रीलाई एउटा चाहिँ काठमाडौँलाई एउटा बाहिर जानु पऱ्यो भने उसलाई चाहिएला अरे, ल दुइटा दिनुहोस्, तर जे नियम राख्नु भयो त्यसलाई पालना गर्नुहोस् न। मैले गर्न नसक्ने अनि रुल अफ ल भने कहाँ भयो त, कानुनको शासन भने कहाँ आयो त? अनि विदेशीहरूले हेर्छन्, ए यस्तो ठाउँमा पनि लगानी गर्ने हो, को आउँछ लगानी गर्ने? यहाँ भएको नेपालीले पनि पैसा लिएर जान्छ बाहिर, कानुनको शासन छैन अहिले। त्यसकारण यो स्थितिलाई जिम्मेवारी दिने त कसले, यो स्थितिलाई गाइड गर्ने त कहिले त प्रधानमन्त्री कार्यालय हो, प्रधानमन्त्रीले हो।
त यो स्थिति भनौँ न, यो जस्तो नियन्त्रण बाहिर गयो जस्तो भयो है प्रधानमन्त्री भन्दा के छ?
अहिले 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 उहाँहरूको नियन्त्रण बाहिर गयो भयो। किनभने हेर्नुहोस्, मनसा वाचा कर्मणा एकै श्रृङ्खलामा गयो भनेदेखि त्यो मान्छे साह्रै नै महात्मै भन्छन्। हामी त्यस्ता हुँदैनौँ। मनले जे विचार गरेको छ बोलीले पनि त्यही भन्ने, मनसा वाचा कर्मले पनि त्यही गर्ने, त्यसमा कुनै विरोधाभास नहुने। त्यस्ता मान्छेहरू संसारमा बहुत थोरै हुन्छ। तर कमसेकम जब बोलेको कुरा र गर्ने कुरामा धेरै ठुलो फासला आउँछ, त्यसलाई के भन्छ नेपालमा? पाखण्डी भन्छ। जब पाखण्डीपन बढेर जान थालेपछि नि अनि मान्छे सिनिकल हुन्छ, ए यो देशै यस्तै हो, जे गरे पनि हुन्छ यहाँ। अहिले भएको त्यही।
यहाँलाई भनिहाल्नुभयो करप्सनले साह्रै चाहिँ ठुलो भयो होइन, यतिको चाहिँ भएको थिएन अघिल्लोतिर पनि भनेर भन्नुभयो। यो त करप्सनको पार्ट भयो, प्रधानमन्त्रीले गर्न सक्नु भएन भनेर, नियन्त्रण गर्न सक्नु भएन भनेर यहाँले भन्नुभयो। त देशको आर्थिक स्थिति तपाईँलाई कतिको चित्त बुझाएको छ?
आर्थिक स्थितिमा के छ भने हेर्नुहोस्, होइन, आर्थिक स्थितिमा के छ भने नेपालमा कर नउठ्ने होइन है, फेरि हेर्नुहोस्, कर नेपालमा उठेको छ। नेपालमा राष्ट्रिय विश्व ब्याङ्कको तथ्याङ्क अनुसार हेर्ने हो भने नेपालको राष्ट्रिय आयको 23% कर उठेको छ, जो भारतको भन्दा धेरै बढी छ। भारतमा 10, 10.5, 11% हो। बङ्गलादेशको पनि त्यही हो। करको हिसाबले भन्नुहुन्छ भने राष्ट्रिय आयको भारतभन्दा डबल हामी उठाउँछौँ। त्यति कर उठाएर पनि बङ्गलादेश भारतले पैसा बचत गरेर लगानी गर्न सरकारसित पैसा हुने, हाम्रो चाहिँ त्यो पैसा लगानी गर्ने एक पैसा पनि नभएर विदेशमा माग्नुपर्ने। जति उठाउँछौँ हामी खाएरै सिद्ध्याउँछौँ। अब राष्ट्रपतिलाई 1.5 अरबको हेलिकप्टर चाहिने, प्रधानमन्त्रीलाई 50 करोडको अर्को नयाँ घर चाहिने, अनि तपाईँको चाहिँ प्रदेशका चाहिँ प्रदेशको चाहिँ के अरे गभर्नर र चाहिँ प्रदेश प्रमुख र प्रदेशका चाहिँ मुख्यमन्त्रीहरूलाई चाहिँ 2.5-3 अरबको काठमाडौँमा घर बनाउने रे, अब अतिथिसम्म घर बनाउने रे। यो गर्नलाई त पैसा रहेछ नि त, छैन, पैसा नभए त होइन। भनेपछि हामी पैसा यसरी फजुल फजुलमा खर्च गर्छौँ, 3-4 अरब त भ्रमणमै खर्च गरिराखेका छौँ होइन। यसरी पैसा खर्च गरी पैसा नउठे होइन, नेपाली जनताले तिरेको छैन अहिले कर। र कर त अहिले त यति बढाएको छ, ढाड सेक्ने गरी कर बढाएको छ, 500 पर्ने ठाउँमा 3000 पुर्याइदिएछ, कुनै नियन्त्रण छैन, जनता पीडित छन् अहिले। तपाईँ कर त्यसरी उठाएको छ, तर त्यसको उपयोग सदुपयोग भनेको चाहिँ सदुपयोग पनि दुरुपयोग भएको छ। र जति उठाएको छ त्यो पनि एक दुरुपयोग भएको छ र उठाएको पनि फेरि खर्च पनि गर्न सकेको छैन। र असारमा गएर कुल खर्चको, विकास खर्चको कुल खर्चको झन्डै 40% एक महिनामा खर्च हुन्छ। त्यो हुने कुरा हो त्यो। भनेपछि लेख विकास भने के पनि चेक लेखे लेखे असार महिनाभरि लुटेर खाएको होइन त्यो। म यसको मतलब एक वर्षमै यो कुरो चाहिँ तुरुन्त प्रधानमन्त्रीले अथवा सरकारले परिवर्तन गर्न सकेन भनेर म दोष दिने पक्षमा छैन, तर केही सुरुवात त हुनु पऱ्यो नि। मैले यति प्रगति गरेँ भने देखाउन सक्नु पऱ्यो नि, केही पनि छैन, झन् बढेर गएको छ। भनेपछि त
सडक यति बनाएँ त भन्नुहुन्छ नि,
सडक यति बनायो भन्ने त तपाईँको चाहिँ के भने उहाँ भए पनि नभए पनि केही कामहरू त हुन्छ नि तपाईँको यहाँ, केही कामहरू त हुन्छन् होइन। जतिसुकै भ्रष्टाचार भयो भने केही कामहरू त हुन्छ, तर सडक यति बनायो भन्नुहुन्छ, सडक यति बनाएको सडकको तपाईँको 6 महिना पिचु उब्क्यो भने त सुन्नुभएको छ?
त एकजना पूर्व अर्थमन्त्रीको हैसियतले भनिदिनुहोस् न त, यतिखेर हाम्रो देशको प्राथमिकताको क्षेत्र के हुने थियो त? सरकारले के गर्नु पर्थ्यो?
नेपालको अहिले सबभन्दा ठुलो दुश्मन भनेको भ्रष्टाचार हो। त्यसले पैसाको, त्यसले चाहिँ के भने धनी र गरिबको बिचमा फासला बढाएको छ। जसले पैसा कमाएको छन् तिनीहरू असङ्ख्य धनी भएको छन् अहिले, हगि। समाजमा असमानता बढाएको, समाजमा आक्रोश बढाएर लगेको छ। साधन स्रोतको दुरुपयोग भएको, साधन स्रोतको दुरुपयोग माथि तलसम्म दुरुपयोग हुन थालेको छ। भनेको 1 रुपियाँ पर्ने कामलाई 4 रुपियाँ पऱ्यो भने 3 रुपियाँ त खेर गयो नि त। 3 रुपियाँ कसको हातमा खेर गयो होइन, कसको हातमा गयो? ठेकदारको हातमा गयो अथवा चाहिँ तपाईँको चाहिँ राजनीतिज्ञको हातमा, उनीहरूको खल्टीमा गयो। त्यो जनताको पैसा उनीहरू खल्टीमा गयो होइन तपाईँको। त्यो त ठुलो नोक्सान हो नि त तपाईँको होइन। 1 रुपियाँले हुने कामलाई 4 रुपियाँ गयो भनेर भन्दाखेरि त त्यो 3 रुपियाँ दाम त जनताको रगत पसिना होइन त्यो।
एकदमै।
त्यसैले सबभन्दा ठुलो दुश्मन नेपालमा अहिले भ्रष्टाचार हो। त्यो कुरालाई नियन्त्रण गरेको छु र म त्यसमा छैन, म त्यसमा चोखो छु भनेर देखाउन सक्ने हो भने ठुलो उपलब्धि हुन्छ नेपालमा अहिले। त्यो गर्न सक्ने क्षमता अहिलेको सरकारमा छैन, किनभने यो द्रव्य सत्ता, सत्ता द्रव्य त्यो चक्रमा छ।
अब म अर्को प्रसङ्गतिर जाउँ। जस्तो नेपालको कूटनैतिक सम्बन्ध एउटा दक्षिण एउटा उत्तर, यो धेरै पुरानो परापूर्व कालदेखि नै एक प्रकारको नजिकको सम्बन्ध छ पनि हामीहरूको, कहिलेकाहीँ यसो चिसोपना आएको जस्तो पनि देखिन्छ। यतिखेरको सरकारले कतिको त्यसलाई मेन्टेन गरे जस्तो लाग्छ यहाँलाई?
अलि हल्का दिएको छ, हल्का लिन थालेको हो कि जस्तो लागेको छ मलाई। के भने हामी त जसरी भए पनि हुन्छ नि तपाईँको आन्तरिक राजनीतिमा आज एउटा कुरो बन्यो, भोलि एउटा कुरो बन्यो, चलेगा भन्छन् नि। तपाईँको पोजिसन के, हिजो त यस्तो भन्नुभएको थियो, आज त्यसो भन्नुहुन्छ नि भन्दाखेरि त्यो मैले हिजो भने पोजिसन त आज यो हो भनिदिएँ नि। त्यो हल्का जुन पोजिसन छ परराष्ट्र नीतिमा कता कता त्यो देखिन लागेको हो कि भन्ने त्यो हल्कापन देखियो भनेदेखि चाहिँ सानो देशको लागि चाहिँ हाम्रो जस्तो देशको लागि ठुलो सङ्कटको अवस्था हुन्छ। त्यसको म दुई तिनवटा उदाहरण दिन्छु तपाईँको। एउटा बिमस्टेक सम्मेलनमा उहाँहरूले पहिले चाहिँ नेपालले भारतले योजना गरेको 7 राष्ट्रहरूको जुन चाहिँ सैनिक अभ्यासमा नेपालले भाग लिन्छ भनेर आयो।
सैनिकहरूको अभ्यासको।
त्यसको भोलिपल्ट उहाँले भारतकै प्रधानमन्त्रीको अहिले भाग लिन्न भनेर भनिदिनु भयो। त भाग नलिने भए फेरि किन भाग लिन्छु भनेर किन पहिले भने, मेरो झुक्क्यो भनेर भन्ने, फेरि अब झुक्किया भन्ने, यस्तो झुक्किने काम चाहिँ अथवा यस्तो यस्तो हल्का फुल्का काम चाहिँ नेपाली जनताको नेपालको आन्तरिक कुरामा चाहिँ भन्न मिल्ला उहाँले, तर परराष्ट्रको कुरामा चाहिँ यो चाहिँ तपाईँको परराष्ट्र भन्ने कुरा चाहिँ कुनै अध्ययन छैन, कुनै एउटा चाहिँ दृष्टिकोण छैन भन्ने कुरा देखिन्छ कि तपाईँले। र मित्रहरूले, हाम्रा मित्र राष्ट्रहरूले यो सरकारलाई विश्वास गरेर काम छैन भन्नेमा पुग्छ एउटा। त्यो अमेरिकाकै कुरामा पनि अब हाम्रो परराष्ट्र मन्त्री जानुभयो, अमेरिकाको परराष्ट्र मन्त्रीलाई भेट्नुभयो, राम्रो कुरा हो त्यो अघि। नर्मली अमेरिकनहरूले चाहिँ अमेरिका नेपालको परराष्ट्र मन्त्री जाँदाखेरि त्यहाँको परराष्ट्र मन्त्रीले भेट्दैन नि, हेर्नुहोस् ठुलो राष्ट्रको ठुलै गर्व हुन्छ, एसिस्टेन्ट सेक्रेटरीले भेट्छन्। मै पनि जाँदाखेरि त्यहाँको भेटेको चाहिँ परराष्ट्र मन्त्रीले भेटेको थिएन। यसपालि भेट्दाखेरि मलाई खुसी लागेको थियो, ए नेपालको पनि परराष्ट्र मन्त्रीलाई भेटेँ भनेर।
तर फेरि अमेरिकन त्यो भेटिसकेपछि अमेरिकनहरूले वक्तव्य निकाले कि अमेरिकाको इन्डो पेसिफिक स्ट्राटेजी जुन छ, जुन कि त्यति परिभाषित पनि छैन, त्यसमा नेपाल पनि अब महत्त्वपूर्ण अङ्ग भएको छ भनेर उहाँको परराष्ट्र मन्त्रालयले घोषणा गर्यो। अनि हाम्रो परराष्ट्र मन्त्रीले चाहिँ होइन त्यो कुरा गलत हो भनेर भन्नुभयो। त्यो के कुरा गर्नुभयो त उहाँले भन्दाखेरि आफ्नो दृष्टिकोणलाई कि त प्रस्तुत गर्न नसकेको, कि उनीहरूले जे भने पनि यस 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 भनेर आइदिएको टाउको हल्लाएर, होइन, उनीहरूलाई भ्रममा पारेको। भन्दाखेरि नेपालको परराष्ट्र नीति तपाईँको चाहिँ असन्तुलित र विदेशीहरूले चाहिँ विश्वास गर्न नसक्ने स्थितिमा पुग्ला। त्यस्तै म देख्छु तपाईँको भेनेजुएला प्रकरणमा, यो त उसैको सरकार होइन, यो नेकपाको सरकारले चाहिँ अब तपाईँको चाहिँ भेनेजुएलासित हाम्रो त्यत्रो परराष्ट्रको गर्दाखेरि पनि राष्ट्रिय स्वार्थको परिवेशमा हुनु पऱ्यो नि त, भावावेशमा त होइन। तपाईँको राष्ट्रिय स्वार्थको परिवेशमा अहिले तपाईँले कुरा गर्दाखेरि भेनेजुएलाको राष्ट्रपतिलाई समर्थन गर्नु तपाईँको राष्ट्रिय स्वार्थको परिवेशमा छ त? ठिक छ, तपाईँलाई चित्त बुझेन भने चुप लाएर पनि त बस्न सक्नुहुन्छ नि कतिपय कुरामा, होइन र? मैले त्यो बुझेको छैन। त्यो उहाँले अहिले चाहिँ एकदम भयानक, पहिले एकपटक भन्नुभएको थियो प्रचण्डजीले चाहिँ हामी चाहिँ सुरुङ युद्ध गर्छौँ भने जस्तो अर्को के युद्ध गर्न खोज्या हो।
तैपनि डाक्टर साहब, अब हामीले धेरै कुरा गऱ्यौँ, राजनीति, आर्थिक कुरा पनि गऱ्यौँ, कूटनीतिक कुरा पनि गऱ्यौँ, तर पनि एउटा कुरा त यहाँ मान्नुहुन्छ होला नि होइन, वर्तमान प्रधानमन्त्रीले नेपाललाई दीर्घकालीन असर पार्ने खालको काम चाहिँ गरिहाल्नु भएको छैन भनेर।
दीर्घकालीन असर पार्ने खाल भनेको नेपाल यही हो। दीर्घकालीन असर भनेको मतलब के भने नेपालको परराष्ट्र नीतिमा असन्तुलन हुन थाल्यो भने त्यसले दीर्घकालीन असर पार्छ। त्यतापट्टि चाहिँ होस पुऱ्याउनु पर्छ, त्यतापट्टि होस पुऱ्याएको मैले देखेको छैन।
हजुर।
सबलाई खेल्छु भनेर हुँदैन कि सर्टन एउटा अनेस्टी कि आखिर परराष्ट्र भनेको पनि त तपाईँको शून्यमा हुने कुरा त व्यक्ति त इन्भल्भ हुन्छ नि। ए यो मान्छेलाई विश्वास गर्न सकिन्छ, यसले भनेको कुरो चाहिँ ठिक हुन्छ है भन्ने त्यो खालको रिलेसनसिप हाम्रा मित्रहरूको बिचमा चाहिँ राख्न नसके जस्तो मैले देख्न लागिरहेको छु।
त यहीँनिर नि जस्तो यहाँले पनि भनिहाल्नुभयो, अलिकति परराष्ट्र नीति असन्तुलन हुन आँटेको हो कि भन्नुभयो, जस्तो बिआरआई र त्यो इन्डो एसिया पेसिफिकको कुरामा नेपालले सुरुमा त बिआरआईसँग हस्ताक्षरै गरेर गइसके, अब सायद प्रोजेक्ट बन्ने क्रममा होलान् होइन, हस्ताक्षर भइसकेको छ। त्यसपछि लगत्तै फेरि यो इन्डो पेसिफिकमा पनि, एसिया पेसिफिकमा पनि त्यसरी नै अगाडि बढे जस्तो देखिन्छ कि
होइन, बिआरआईले चाहिँ तपाईँको मैले कसरी हेरेको छु होइन, बिआरआईले मैले कुन रूपमा हेरेको छु भने चिनको एउटा बृहत यो विश्वमा उसको अहिले जुन भूमिका बढेर गएको छ त्यसको सन्दर्भमा आउनु 10-15 वर्षको अगाडि उनीहरूको अर्थतन्त्रलाई पनि सकारात्मक असर पार्ने र चिनको हार्ड पावर र सफ्ट पावर दुइटैलाई बढाउनुको लागि चाहिँ बिआरआई उनीहरूको एउटा सिग्नेचर एउटा प्रोजेक्ट हो अघि।
यसले कहाँ पुर्याउँछ हामीलाई भन्ने कुरा क्या चिन्ता।
त नेपाललाई चाहिँ फाइदा के छ भने तपाईँको चाहिँ बिआरआई अन्तर्गत त्यसले साधन स्रोत योजनाहरूमा पैसा दिन्छ, प्रोजेक्टहरूमा। त्यो मानेमा विश्व ब्याङ्कमा मात्रै भर पर्नु परेन। अब तपाईँले अहिले के यो ठुलो योजना लिनु पऱ्यो, विश्व ब्याङ्कमा दौड्नु पर्थ्यो।
एकदमै।
अब एउटा स्रोत अर्को ब्याङ्क पनि आयो किसिमले भन्नुहोस्। मैले हेर्दाखेरि के भने हामीले त्यसलाई चाहिँ एउटा अर्को आर्थिक स्रोतको एउटा चाहिँ संस्थाको रूपमा हेरेर नेपालको लागि त्योबाट पैसा लिइसकेपछि तिर्न सक्ने खालका, त्यसबाट आम्दानी निकालेर तिर्न सक्ने खालका प्रोजेक्टको छनौट गरेर बिआरआईबाट चाहिँ फाइदा लिन नेपालले सक्नुपर्छ। बिआरआईले त तपाईँको के भने अप्रत्यक्ष रूपमा हिन्दुस्तानले पनि सपोर्ट गरेको छ, किनभने त्यसको एउटा ठुलो ब्याङ्कको त अध्यक्षै हिन्दुस्तानकै मान्छे छन् होइन, हिन्दुस्तानकै एउटा अधिकारी छन्। हिन्दुस्तानको त भारतको त अहिले अब्जेक्सन के भने चिनले जुन बाटो बनाउन पाकिस्तानसित करिडोर बनेको छ त्यो भारतले दाबी गरेको क्षेत्रबाट जाने भने हुनाले त्यो हाम्रो राष्ट्रिय चाहिँ स्वार्थको अपमान भयो, त्यो हुँदैन, त्यही कारण हो, नभए अरू कुरा होइन। चिनसित सम्बन्ध राखेर चिनको पुँजी लिएर आउँ भन्नेमा अहिले सबभन्दा बढी कोही लागेको छैन, भारतै लागेको छ। त्यस कारण त्यो बिआरआईको कुरामा त्यसलाई तपाईँको बढ्ता राजनीतिक भन्दा पनि त्यसमा हामी जोडिएर नेपालको आर्थिक विकासको लागि कसरी हामीले प्रयोग गर्न सक्छौँ भन्ने कुरामा नेपालले ध्यान पुर्याउनु उपयुक्त हुन्छ। त्यो एङ्गलबाट जानुपर्छ।
हजुर हजुर, हवस्, अब यहाँलाई धेरै धेरै धन्यवाद, हामीलाई समय दिनुभयो, केही कुराहरू पनि राखिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, thank you.